वास्तविक परमेश्वरले मान्छेलाई चाहिँ एउटा पूर्ण रूपमा है बनाउनु भयो है। किनभने परमेश्वर, हाम्रो परमेश्वर एउटा सिद्धकर्ता परमेश्वर हुनुहुन्छ, एउटा सिद्ध प्रभु हुनुहुन्छ है। उहाँमा अपूर्णता भन्ने कुरा चाहिँ केही पनि छैन है। त यहाँ पनि यो उत्पत्ति किताबमा हामीले पढेर गयौँ 26 पदमा, आओ हामी मानिसलाई आफ्नै स्वरूपमा, होइन, मान्छे चाहिँ परमेश्वरको स्वरूप हो है। परमेश्वरले आफ्नो स्वरूपमा है, जसरी हामीले ऐनामा हामीले आफ्नो अनुहार हेर्छौँ होइन, आफ्नो अनुहारलाई हामी देख्छौँ, सोही प्रकारले प्रभुले पनि हामी मान्छे जातिलाई माटोबाट बनाउनु हुँदा प्रभुले आफ्नो अगाडि सायद होइन आफ्नो स्वरूपमा बनाउनको लागि त ऐना राख्नु पऱ्यो नि त होइन, केही पारदर्शी कुरा राख्नु पऱ्यो नि, सिसाहरू राख्नु पऱ्यो नि त होइन। अनि त्यस्तै प्रकारले हेरी हेरिकन है आफू जस्तो छ त्यस्तै रूपमा प्रभुले मान्छेलाई चाहिँ बनाउनु भयो है। अनि यहाँ भन्छ बनाउनु भयो र यहाँ अर्को कुरा हाम्रै समानतामा भनिकन आफू बराबर आफ्नो दर्जामा है, मान्छेलाई तल्लो स्तरमा प्रभुले राख्नु भएन है। आज मान्छे जाति पो आज कति ज्ञानी छ होइन संसारमा है, कति ज्ञानी मान्छे ज्ञानी भएको कारणले गर्दा मान्छेलाई चाहिँ एकदम तल राख्छ है। अनि कति जातिहरू छ, अनि जातिहरूले मान्छेलाई यो तल्लो जाति रे यो माथिल्लो जाति रे होइन। अनि एकदमै पति पत्नीमा पनि अब पत्नी चाहिँ पाउदान रे अनि श्रीमान चाहिँ एकदम माथि माथि रे होइन। अनि यस्तो निच उच्च गर्ने चाहिँ मान्छे जातिले गर्छ होइन। किन मान्छे जाति किन बुद्धिमान भएर है। रोमीको किताब 1 अध्यायमा भन्छ नि होइन, मान्छे बुद्धिमान छु भनेर ऊ के भयो अरे मूर्ख भयो भनेछ है। अनि सृष्टिकर्ता परमेश्वरलाई अनि उसले चाहिँ चराचुरुङ्गी है कुकुर बिरालो बनाइकन एकदमै सुँगुर बनाएर विभिन्न प्रकारले आज उसको पूजा गर्ने मान्छे भयो होइन। अनि एउटा जसको जुन परमेश्वरले तपाईँ मलाई आफ्नै स्वरूपमा आफ्नै समानतामा आफू बराबर दर्जामा प्रभुले तपाईँलाई मलाई बनाउनु भयो है, त त्यो परमेश्वरलाई मान्छेले चाहिँ मुसा अनि कुकुर बिरालो बनाइकन पूजा गर्छ, गाई बस्तु बनाइकन होइन। आज मान्छे कति साह्रो बुद्धिमानी, तर हाम्रो परमेश्वर चाहिँ त्यस्तो परमेश्वर होइन। जो परमेश्वर एउटा सिद्ध परमेश्वर, पवित्र परमेश्वर है, उहाँमा कुनै कुरा पनि अपूर्ण भन्ने कुरा छैन। त मान्छेलाई सृष्टि गर्दा हुँदै पनि परमेश्वरले मान्छेलाई सम्पूर्ण प्रकारले एउटा पूर्णतामा मान्छेलाई के गर्नुभएको थियो, बनाउनु भएको थियो है। यस कारणले भन्छ यहाँ आफ्नै समानतामा बनाऊ भनिकन भन्छ होइन। अनि उसले चाहिँ मान्छेले चाहिँ के गर्नु पर्थ्यो, माछाहरूमाथि, आकाशका पन्छीहरूमाथि, अनि घरेलु पशुहरूमाथि, अनि पृथ्वीमा हलचल गर्ने सबै जीवजन्तुहरूमाथि मान्छेलाई अधिकार, एउटा राजा जस्तो क्या, सबैमाथि अधिकार गर्न सक्ने मान्छेलाई प्रभुले त्यो पावर प्रभुले दिनुभएको थियो है। त त्यो सामर्थ प्रभुले दिनुभएको थियो। त यसकारण आज मान्छे चाहिँ राजाको स्थानमा है, हाम्रो प्रभु त राजाहरूको राजा हुनुहुन्छ नि त होइन। बाइबलमा हामीले अघि स्तुति नै गाइरहेका थियौँ हामीले होइन, हाम्रो प्रभु राजाहरूका राजा, प्रभुका प्रभु हुनुहुन्छ। त यसकारण मान्छेलाई पनि प्रभुले राजाहरू जस्तै प्रभुले बनाउनु भएको थियो है। त यसकारण आज मान्छे चाहिँ कसरी अपूर्ण हुन गयो है। आज सिङ्गो मान्छे छ है, एकदमै देख्दाखेरि हट्टाकट्टा छ, तर मान्छेमा आज है आदमको सन्तानमा आज के छ, अपूर्णता छ है, अपूर्णता छ। अनि हामीले केही अपूर्णताको विषयमा हामी प्रभुको वचनबाट हेर्छौँ है। त पहिलो अपूर्णता चाहिँ अनि मान्छेमा के अपूर्णता छ भन्दाखेरि है, हामी मान्छे चाहिँ एउटा ईश्वर रहित हुन गएको छ है, ईश्वर रहित हुन गएको छ। अनि ईश्वर रहित जीवन मान्छेको एउटा अपूर्ण जीवन हो है। अनि जुन जीवनमा चाहिँ उसको जीवनमा शान्ति छैन, आनन्द छैन है। किन प्रभुले सबै कुरा दिनुभएको थियो नि त, आफ्नो समानतामा, आफ्नो बराबरमा, अनि सबै कुरा परमेश्वरले मान्छेलाई दिएर सृष्टि गर्नुभयो। तर मान्छेले जब पाप गर्यो है, जब पाप गर्यो अनि पाप गरेको कारणले गर्दा, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा मान्छे चाहिँ एकदम गिर्नु पुग्यो है। अनि मान्छेमा त्यहाँदेखि उसो अपूर्णता आयो। यदि ऊ सिङ्गो छ तर पनि मान्छेमा एउटा अपूर्णता त छ, त्यो चाहिँ एउटा उसको जीवनमा भएको अनि त्यो चोटहरू हो है। यशैयाले यो कुरालाई बयान गर्नुहुन्छ। यशैया 1 अध्यायको 6 पदलाई पढिदिनुहोस्।
यशायाह 1 अध्याय 6 पद।
खुट्टाको पैतालादेखि शीर्षसम्म त्यसका रोग नभएको कुनै छैन।
हजुर।
तर चोटहरू, निला डामहरू र पाकेका घाउहरू छन्। ती निचोरिएका छैनन्, न मलमपट्टि बाँधिएका छन्, न त तेलले नरम पारिएका छन्।
हजुर, आज मान्छेको अवस्था त्यस्तो अवस्थामा छ है। मान्छे एउटा दयनीय अवस्थामा, दुखी अवस्थामा है, चिन्ताले सताएको अवस्थामा, पीर र शोकले अनि मृत्युले अनि एउटा सताएको अवस्थामा मान्छेको जीवन आज यस प्रकारले हामी देख्छौँ संसारमा होइन। आज कोही मान्छेलाई पनि शान्ति छैन, उसको जीवनमा चोटै चोट, हरेक कुरा उसले प्राप्त गर्न खोज्छ अनि त्यो कुराले मान्छेलाई चोटै पुऱ्याएको हुन्छ है। उसले असल गर्न चाहन्छ तर असल उसले असल के हो भन्ने कुरा उसले जान्दैन अनि त्यो कुरामा उसले ठक्कर खाइरहेको छ मान्छे जातिले होइन। यस कारण त प्रभुको वचनले भन्छ मान्छे चाहिँ एकदमै राम्रो, जुन कुरालाई नराम्रो छ त्यो कुरालाई राम्रो भनिरहेको हुन्छ है। अनि जुन कुरा चाहिँ ठिक छैन त्यही कुरालाई ठिक भनेर मानिरहेको हुन्छ मान्छे जाति चाहिँ होइन। आज यस कारण आज यो मान्छे यस प्रकारले एउटा सम्पूर्ण प्रकारले हो, मान्छेलाई परमेश्वरले बनाउँदा स्वस्थ बनाउनु भएको थियो है, रोगरहित बनाउनु भएको थियो है। अनि कुनै प्रकारको रोग बिमार मान्छेमा थिएन है। रोगी मान्छेले कसरी परमेश्वरको सेवा गर्न सक्छ भन्नुहोस् त होइन? रोगी मान्छेले परमेश्वरको सेवा गर्न सक्छ र होइन? रोगी मान्छेले कहिल्यै प्रभुको सेवा गर्न सक्दैन होइन। एउटा दुखी मान्छेले पनि कहिले प्रभुको सेवा गर्न सक्दैन है। एउटा पीडित मान्छेले, एउटा पीडाले सताएको मान्छेले है, अनि मृत्युको भयमा रहेको मृत्युले कहिले पनि प्रभुको प्रशंसा गर्न सक्दैन है। त्यस कारणले गर्दा आज मान्छेको जीवनमा आजको दिनहरूमा यही कुराले थिचिरहेको छ मान्छे जातिलाई है। मान्छेलाई एउटा मृत्यु, पीर, चिन्ता अनि यो कुराले होइन, के गर्ने कसो गर्ने, आज यो संसारको कुराले आज मान्छेलाई थिचिरहेको छ, कुटिरहेको छ। आज मान्छे घायल अवस्थामा छ, आज पीडित अवस्थामा हामी देख्छौँ है। अनि यहाँ भन्छ खुट्टादेखि पैतालासम्म देखि पैतालादेखि शिरसम्म उसको रोग नभएको कुनै ठाउँ छैन है। जति नै उसले शान्ति उपभोग गर्न चाहन्छ तर पनि उसलाई अशान्ति नै छ संसारमा है। जति नै धन कमाओस् त्यो धनले पनि शान्ति नै दिँदैन है। अनि झन् पीडा पो दिन्छ धनले त। धेरै धन कमाउने धनीहरू मान्छेलाई पीडा छ हृदयमा है। तर तपाईँहरू म कति सौभाग्यशाली मान्छे होइन। र आज हामीसँग धन पनि छैन प्रशस्त है, तर पनि प्रभुको शान्ति छ, प्रभुको मन छ है, प्रभुको सेवा गर्नु पाइरहेका छौँ है, प्रभुको आनन्द हाम्रो जीवनमा छ होइन। यसकारण जुन आनन्द पाउनको निम्ति मान्छेले कति कति रुपियाँ पैसा खर्च गर्छ है, तर त्यो कुराले मान्छेलाई त्यो आनन्द दिनु सक्दैन। तर तपाईँ र मलाई प्रभुले यो आनन्द दिनुभएको छ, यो शान्ति दिनुभएको छ है। त्यस कारणले गर्दा आज यहाँ प्रभुको वचनले तपाईँ र मलाई यो कुरा बताउँदछ है। त्यस कारणले गर्दा आज उसले जति उपभोग गरेका वस्तुले पनि मान्छेलाई तृप्ति दिन सक्दैन, सन्तुष्टि दिन सक्दैन है। त यस कारणले गर्दा मान्छे जहिले पनि घायल छ है, घायल अवस्थामा दौडिरहेको छ, घायल अवस्थामा ऊ यता जाँदा हुन्छ कि उता जाँदा हुन्छ, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि, आज यो गर्छु त्यो भन्दै त्यो गर्छु भन्दै आज मान्छेको जीवन यसरी नै बितिरहेको छ संसारमा। तर प्रियो, आज परमेश्वरले तपाईँ र मप्रति कति ठुलो उहाँको करुणा हामीले पाएका छौँ, कति ठुलो कृपालु परमेश्वर है। त्यस कारण त आदमको सन्तानले है प्रभुले गर्नुभएको करुणाको निम्ति है उहाँको प्रशंसा गरोस् भन्छ है। तपाईँ र मप्रति होइन, हामी यस्तै दिन दुखीहरूलाई प्रभुले चुन्नुभयो है। हामी खाँचोमा परेकाहरूलाई, अभावमा परेकाहरूलाई, संसारमा धनीहरूलाई छोडेर, ज्ञानीहरूलाई छोडेर, बुद्धिमानीहरूलाई छोडेर है, ठुल्ठुलो ओहदाको व्यक्तिहरूलाई छोडेर प्रभुले एउटा घुर्यानदेखि तपाईँ र मलाई जम्मा गर्नुभयो, बटुल्नु भयो होइन। घुर्यानदेखि तपाईँ र मलाई उठाउनु भयो। राजा सृष्टिकर्ता परमेश्वरको उपासना गर्ने, आराधना गर्ने तपाईँ र मलाई यो जीवन प्रभुले दिनुभएको छ। कति ठुलो सौभाग्य तपाईँ र मैले पाएका छौँ। यसकारण आज आदमको सन्तानले, आज तपाईँ र म आदमको सन्तान हो है, तपाईँ र म एकदम गिरेका थियौँ, तर प्रभुले हामीलाई त्यो आदमको सन्तान जो एकदमै भुइँसँग टाँसिएको थियो, तर प्रभुले उठाएर कहाँ ल्याउनु भएको छ? परमेश्वरको घरमा ल्याउनु भएको छ, परमेश्वरको राज्यमा ल्याउनु भएको छ। यस कारणले गर्दा आज तपाईँले मैले उहाँको प्रशंसा गर्नुपर्छ, उहाँलाई आराधना गर्नुपर्छ। प्रभु, तपाईँले म प्रति यति ठुलो करुणा दया गर्नुभयो, करुणा, तपाईँको करुणा कृपाको लागि म एकदमै आभारी छु, म धन्यवादी छु। आज हामी एकदमै धन्यवादी हुनुपर्छ है। अनि यो कुरा चाहिँ हामी प्रभुको वचनमा पाउँदछौँ है। अनि दोस्रो कुरा हामीले प्रभुको वचनमा हेरेको गयो भने है, मान्छे सक्लो छ, तर मान्छेको जीवनमा अर्को अपूर्ण कुरा चाहिँ प्रेरितको काम 3 अध्यायमा आउनुहोस् त। प्रेरित 3 अध्याय 2 पद पढिदिनुहोस्।
अनि आमाकै गर्भदेखि लङ्गडो भएको कुनै एकजना मानिस बोकेर ल्याइँदै थियो, जसलाई तिनीहरूले मन्दिरभित्र पस्नेहरूसँग भिख मागोस् भनेर दिनहुँ मन्दिरको सुन्दर भनिने ढोकामा राख्दथे।
हजुर हजुर, हैन। अब यो मान्छे पनि एउटा पूर्ण छैन, यो मान्छेमा पनि अपूर्ण हामी देख्छौँ यहाँ यो मान्छेको जीवनमा पनि, हैन। किनभने उसले चाहिँ उठेर परमेश्वरको मन्दिरभित्र ऊ जान सक्दैन थियो है। आज कुजिएको अवस्थामा विभिन्न हामी वचनमा थुप्रै यस्तो व्यक्तिहरू पाउँछौँ है, जो 38 वर्षमा कुजिएर अनि खाटमा बसिरहेको मान्छे हामी पाउँछौँ, हैन। अनि कतिको हातहरू सुकेको थियो, हैन। आज हाम्रो प्रभु यस संसारमा किन आउनुभयो त, हैन? एउटा अपूर्ण मान्छेलाई पूर्ण रूप दिनको लागि प्रभु यस संसारमा आउनुभएको प्रभु येशू मसीह है। यस कारणले गर्दा आज हामीले प्रभुको वचनमा हेर्दै गयो भने यो एउटा लङ्गडो आमाको गर्भैदेखिको लङ्गडो थियो, जसलाई चाहिँ अरूको सहारा चाहिन्थ्यो है, अरूले बोकेर ल्याउनु पर्थ्यो। अनि उसले सधैँभरि भिख मागोस् भनेर अनि मन्दिरमा जाने आउनेसँग उसले भिख मागोस् भनेर उसलाई त्यो ढोकामा राखिन्थ्यो है, त्यो बाटोहरूमा राखिन्थ्यो। आज हामी कति धर्मशालाहरूमा हामी जान्छौँ यी दिनहरूमा पनि, हैन। अनि कति ठाउँमा हामी जान्छौँ त्यहाँ यस्तै कोढी मान्छेहरू भए है, अनि कति अङ्गभङ्ग भएको मान्छेहरू त्यहाँ एउटा बाटोभरि अनि कपडा बिछाएर त्यहाँ राखेर उसले मान्छेलाई देख्नु साथ माग्न सुरु गर्छन् है। यस्ता व्यक्तिहरू हामी देख्छौँ। आज यसर्थ यहाँ हामी के देख्छौँ भने यस्तो लङ्गडो व्यक्तिहरूले परमेश्वरको उपासना गर्न सक्दैन थिए। यस कारण लेबीको किताबमा हामीले पाउँछौँ, 18 अध्यायमा हुनसक्छ यो कुरा। लेबीको किताबमा आउनुहोस् त, यस्ता व्यक्तिहरू चाहिँ कहिले पनि प्रभुको घरमा पस्न सक्दैन थिए भनिकन त्यहाँ बताएको छ है। कति अध्यायमा लङ्गडहरू 21 अध्यायमा आउनुहोस् त, 21 अध्यायको 18 पदलाई पढिदिनुहोस्।
किनभने त्यो मानिस जोसुकै होस्, उसमा कुनै खोट छ भने ऊ नजिक नआओस्, जस्तै अन्धा, लङ्गडा, नेप्टे वा अङ्ग बढी भएको मानिस, वा खुट्टा भाँचिएको वा हात भाँचिएको वा कुप्रे बाउन्ने, आफ्नो आँखामा खोट भएको, पाकेको घाउ भएको, लुतो लागेको वा अण्डकोष कुच्चिएको मानिस।
हजुर हजुर, नआओस्, हजुर हजुर, अनि यस्ता मान्छेहरू चाहिँ परमेश्वरको नजिकमा आउन सक्दैन थिए। यस्ता व्यक्तिहरूले परमेश्वरलाई आराधना उपासना चढाउन सक्दैन थिए। अनि यस्ता व्यक्तिहरू एउटा खोटी मान्छेहरू है, यस्ता व्यक्तिहरू चाहिँ परमेश्वरको भवनमा उनीहरू जानु सक्दैन थिए, परमेश्वरको उपासना गर्न सक्दैन थिए है। जब प्रभु येशू मसीह संसारमा आउनुभयो अनि त्यो समयमा यस्ता धेरै लङ्गडाहरू थिए है। अनि यस्ता धेरै यस्ता अङ्गभङ्ग भएकाहरू, एउटा अपूर्ण मान्छेहरू होइन, जस्तो हात सुकेको व्यक्तिहरू पनि त्यहाँ यस्ता व्यक्तिहरू थिए है। अनि लुका 18 अध्यायको 35 पदमा हामीले यो कुरा पाउँछौँ है। लुका 6 अध्यायको 6 पदमा एउटा हात सुकेको मान्छेलाई प्रभुले विश्रामको दिनमा चाहिँ निको पार्नु भएको छ है। यस कारण मान्छे त हो, तर पनि त्यो एउटा अपूर्ण मान्छे है, जसमा उसको अङ्गहरू चाहिँ पूर्ण रूपमा त्यहाँ छैन है।
यस कारण त्यस्तो व्यक्तिहरूप्रति प्रभु दयालु हुनुहुन्छ। यस कारण आज हामी पनि आत्मिक जीवनमा हो, हाम्रो शरीरमा हामी हट्टाकट्टा थियौँ है, तर आज हामी हाम्रो आत्मिक जीवनमा यस्तै अपूर्ण थियौँ होइन। आज हामीले परमेश्वरको उपासना गर्न कहिले पनि चाहँदैन थियौँ है। हामी कतिजना हामी यहाँ सबैजनासँग प्रायः जसो हामी कहिले पनि प्रभुलाई खोजेनौँ होला होइन, कहिले पनि हामीले प्रभुलाई खोजेनौँ है। अनि प्रभुको वचनहरू ट्याक्सहरू दिने मान्छेलाई त हामी उल्टो पुल्टो भनी पठाउँथ्यौँ है, यो त विदेशी धर्म पो, गोराहरूको धर्म हो भनेको पठाउँथ्यौँ होइन। मैले एकचोटि यस्तै ट्याक्स दिँदै दिँदै गएको, जाँदाखेरि बाटोमा मलाई एउटा बहिनीले भन्यो, यो त विदेशी धर्म, तपाईँ नेपाली भएर पनि नेपालको धर्म प्रचार गर्नुहुँदा के हो तपाईँ यस्तो भनेर मलाई झोकेर त्यो बहिनीले भन्यो, होइन बहिनी, यो चाहिँ ईश्वरको सन्देश हो, ईश्वरको चिठी हो यो कुरा है। यो परमेश्वरले तपाईँलाई यो चिठी दिनु भनेर आज्ञा दिनुभएको छ भनेर मैले त्यही दिएर म त्यहाँबाट लागेँ है। यसकारण आज हामी पनि सबैजना यस्तै हौ है। हामी कोही पनि राम्रो प्रकारले, असल प्रकारले अनि परमेश्वर को हुनुहुन्छ भनेर हामी खोज्दै खोज्दै हिँडेको मान्छेहरू होइन। यसकारण आज हामी ईश्वर भनेर त ढुङ्गामुढालाई पो ईश्वर भन्दै थियौँ, खोला नालाहरूमा पो यहाँ पो ईश्वर छ कि भनेर भन्थ्यौँ होइन। गाई बस्तुलाई यो पो ईश्वर हो कि भनेर हामी भन्थ्यौँ अनि त्यही कुराहरू पछि लाग्थ्यौँ होइन। हाम्रो बाबा आमाले, हाम्रो पुर्खाहरूले हामीलाई जस्तो सिकाए होइन, जस्तो उनीहरूले गर्दै आए त्यही रीतिथितिलाई हामीले पछ्याइरहेका थियौँ। यसकारण आज तपाईँ र म चाहिँ ईश्वर रहित जीवन होइन, अपूर्ण जीवन, जबसम्म तपाईँ म हाम्रो जीवनमा यो परमेश्वर विहीनको जीवन चाहिँ एउटा अपूर्ण जीवन आज हामीले जीवन जिइरहेका थियौँ। त प्रिय हो, जसरी यो व्यक्ति चाहिँ लङ्गडो व्यक्तिले चाहिँ अनि प्रभु यीशुको सामर्थद्वारा उसले के पायो, हिँड्ने शक्ति पायो है। प्रभुको वचनले भन्छ, हे प्रेरितको काममा आउनुहोस् त, यहाँ मिठो कुरा बताएको छ होइन। अनि पत्रुस र यूहन्नाले भन्छ, हामीतिर हेर भनिकन भन्छ है। त हामीसँग सुन चाँदी त छैन, तर जुन यीशुको नाउँमा भनिकन यही यीशु प्रभुको नाउँमा यो व्यक्तिहरूले निको भएको कुरा हामी पाउँदछौँ है। 3 अध्यायको 6 पद पढिदिनुहोस्।
तब पत्रुसले भने, चाँदी र सुन त मसँग छैन, तर मसँग जे छ त्यो म तिमीलाई दिन्छु।
हजुर
नासरतका यीशु ख्रीष्टको नाममा उठ र हिँड।
हजुर होइन, यहाँ यो पत्रुसले है यस प्रकारले यहाँ भन्दैछ, सुन चाँदी त मसँग छैन, तर मसँग जे छ है, अर्थात् एउटा पूर्ण व्यक्तिले चाहिँ अर्को अपूर्ण व्यक्तिलाई एउटा पूर्णता दिन चाहन्छ। जस्तै हाम्रो प्रभु यीशु मसीहको नाउँमा यो व्यक्तिलाई उठेर हिँड्ने आज्ञा पत्रुसले दिँदछ है। त्यस कारणले गर्दा आज तपाईँहरूमा पनि ईश्वरविहीन जीवन, एउटा अपूर्ण जीवन लिएर हामी जिरहेका थियौँ। अनि संसारमा हामीले ईश्वर खोज्थ्यौँ है सृष्टिको कुरामा, तर आज हामी एउटा सृष्टिकर्ताका हामी जान सक्ने भएका थिएनौँ। तर समय आयो, तपाईँ र मलाई विभिन्न ठाउँबाट विभिन्न तरिकाले होइन, विभिन्न माध्यमहरूद्वारा तपाईँ र मलाई प्रभुले आफ्नो भवनमा ल्याउनु भयो है। परमेश्वरको आवाज तपाईँ मेरो कानमा प्रभुले पुर्याउनु भयो है, प्रभुको दासहरूको द्वारा। अनि यो आवाजलाई हामीले सुन्यौँ। अनि जसरी यो व्यक्तिले पत्रुसको द्वारा अनि यो प्रभु यीशुको नाउँमा आज उठेर हिँड्ने भयो, अनि सोही प्रकारले आज तपाईँ र मैले पनि यही प्रभु यीशु मसीहलाई विश्वास गरेको कारणले गर्दा आज तपाईँहरू मेरो लङ्गडोपन अनि एउटा अङ्गभङ्ग भएको जीवन एउटा के भयो, पूर्ण भयो, हुन गयो है। त आज हामी एउटा पूर्ण रूपले आज हामीले हाम्रो प्रभुलाई आराधना दिनुपर्छ है। हाम्रो प्रभुले लङ्गडाहरूलाई खुट्टा दिनुभयो, अनि यसरी अङ्गभङ्ग भएकाहरूलाई है प्रभुले अङ्गहरू दिनुभयो भने, आज हाम्रो अन्धालाई आँखा दिनुभयो भने है, कोढीलाई शुद्ध पार्नुभयो भने आज त्यही प्रभुको नाउँमा तपाईँ र मैले पनि निको पारिएका छौँ, स्वस्थ व्यक्ति बनेका छौँ है। तपाईँ र मैले अनि एउटा पूर्ण व्यक्ति, एउटा स्वस्थ व्यक्ति हामी बनेका छौँ। यसकारण आज यही करुणाको निम्ति, यही परमेश्वरको कृपाको लागि हामी परमेश्वरको प्रशंसा गर्नुपर्छ, परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ है। यो कुरा चाहिँ हामी प्रभुको वचनहरू पाउँछ। अनि तेस्रो कुरा हामी फेरि आउनुहोस्, एउटा हामी चाहिँ कस्तो व्यक्ति भन्दाखेरि एउटा बन्धनमा भएको व्यक्ति। लुकाको किताब 8 अध्याय 27 पदलाई पढिदिनुहोस्।
अनि जब उहाँ जमिनमा उत्रनुभयो तब सहरबाट कुनै एकजना मानिसले उहाँलाई भेट्यो, जसमा धेरै समयदेखि दुष्ट आत्माहरू थिए र लुगा लगाउँदैन थियो, न त घरमा नै बस्थ्यो तर चिहानहरूमा।
हजुर हजुर हजुर, अनि पढिदिनुहोस् अगाडि।
अनि यीशुलाई देखेर त्यो चिच्यायो र उहाँका सामु भुइँमा घोप्टो पर्यो अनि चर्को स्वरले भन्यो, हे यीशु परमप्रधान परमेश्वरका पुत्र, तपाईसँग मेरो के काम छ र?
हजुर,
म तपाईलाई बिन्ती गर्दछु, मलाई पीडा नदिनुहोस्।
यसकारण यहाँ पनि हामी देख्छौँ यो व्यक्ति चाहिँ है, यो एउटा मान्छे है, यहाँ पनि एउटा दासत्वभित्र है, अनि एउटा बन्धनभित्र वास्तविक मान्छेलाई परमेश्वरले स्वतन्त्र बनाउनु भयो है। अनि हामी स्वतन्त्र प्रकारले प्रभुले हामीलाई बनाउनु भयो है। अनि कुनै परमेश्वरले आफ्नो आफ्नो अधीनमा पनि त मेरो अधीनमा बस्नुपर्छ है भनिकन प्रभुले भन्नु भएन है। तपाईँहरू मेरो इच्छामा प्रभुले छोडिदिनु भयो। स्वतन्त्र मान्छेले अब आफै चुन्नु सक्छ यसले भनिकन प्रभुले छोडिदिनु भयो है। वास्तविक आज तपाईँहरूमा स्वतन्त्र प्रकारले बनाइएको मान्छे है, कसरी आज हामी एउटा बन्धनहरूमा है, दासत्व मुनि है हामी जीवन व्यतीत गरिरहेका थियौँ होइन। यो व्यक्ति पनि अब यो व्यक्ति कस्तो व्यक्ति, एउटा दुःखदायी व्यक्ति हो होइन। उसले एउटा स्वतन्त्र ईश्वरीय जीवन पाएर, यस ईश्वरको जीवन उसले पाएर पनि जुन ईश्वर जीवनलाई उसले गुमाएको कारणले गर्दा उसमाथि चाहिँ एउटा दासत्व लादिन आएको कुरा हामी देख्छौँ है। त्यस कारणले गर्दा यहाँ यो व्यक्ति चाहिँ एउटा शैतानको दासत्व मुनि आउँदछ। अनि ऊ चाहिँ लुगाहरू नाङ्गो छ, नाङ्गो अवस्थामा ऊ पाइएको छ। अनि यो उसको स्थान चाहिँ वासस्थान चाहिँ चिहानहरूतिर भएको हामी यहाँ देख्छौँ है। त्यस कारणले गर्दा यो व्यक्ति आज शैतानले हामीलाई कहिले पनि राम्रो कुरो चाहँदैन। हाम्रो जीवनमा जहिले पनि हामीलाई नङ्ग्याउन चाहन्छ। जसरी आदम हावालाई उसले नाङ्गो बनायो होइन, यति ईश्वरीय जीवन अनि परमेश्वरले दिनुभएको थियो है, सबै कुराको भरपुरी दिनुभएको थियो परमेश्वरलाई, उनीहरूलाई कुनै दुःख थिएन है। आदमको बगैँचामा उनीहरूलाई कुनै घटी कमी थिएन है। उनीहरू हामी जस्तो यसरी मरिमेटी गर्नुपर्ने थिएन है। त सबै कुरा प्रभुले दिनुभएको थियो। तर जब यो शैतानले छल गरिकन है त्यो सबै कुरा है ईश्वरीय समानताबाट, ईश्वरीय स्वरूपबाट है, अनि ईश्वरीय जुन पनि राजाको स्थानबाट मान्छेलाई यति साह्रो गिराइदियो है, मान्छेलाई एउटा धुलोमा परिवर्तन गरिदियो मान्छेलाई है यो शैतानले। यस कारणले गर्दा आज हरेक मान्छे जाति चाहिँ यही शैतानको दासत्व मुनि छ होइन, स्वतन्त्र भएर प्रभुको सेवा गर्न सक्ने छैन। यस कारण हामी पनि एक समय यही शैतानको उपासना गर्ने हामी व्यक्तिहरू हौँ होइन। हामीले पनि स्वतन्त्र थिएनौँ होइन। हामीलाई हाम्रो बाबा बाजेहरूले यो गर्नुपर्छ भनेर हामीलाई त्यही सिकाउँथे उनीहरूले होइन। उनीहरूले जे गर्दै आए त्यही कुरा सिकाउँदै जानुहुन्थ्यो। अनि त्यो दासत्व हामीमाथि थुप्रिँदै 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 गइरहेको थियो। यस कारणले गर्दा भन्छ मान्छेको पाप चाहिँ यति साह्रो चुलिएको थियो अरे क्या। अनि त्यो दासत्वको पाप चाहिँ भन्छ यो प्रकाशको किताब 18 अध्याय स्वर्गसम्म चुलिएको थियो भनिकन यहाँ भन्छ है। 18 को 4 पदमा होला सायद, प्रकाश
अनि मैले स्वर्गबाट यसो भन्दै गरेको अर्को एउटा आवाज सुनेँ।
5 पद रहेछ।
किनकि त्यसका पापहरू स्वर्गसम्म पुगेका छन् र परमेश्वरले त्यसका अधर्महरूको सम्झना गर्नुभएको छ।
हजुर हजुर है, यहाँ किनकि त्यसका पापहरू स्वर्गसम्म पुगेका छन् र परमेश्वरले त्यसको अधर्महरू सम्झना गर्नुभएको छ है। त्यसकारण तपाईँ र मेरो पाप चाहिँ एक समयमा साँच्चै त्यो नापेर नापि नसक्नु थुप्रिएको थियो है। अनि जसले जे गर्नुपर्छ भन्थ्यो हामी त्यही गर्थ्यौँ है। हाम्रो बाबुबाजेहरूले जे गरे त्यही कुरा गर्नुपर्छ भनेर हामी त्यहीपट्टि झुकाव हाम्रो थियो। अनि अरूले हामीलाई जे जे गर्नु पर्छ, जे जे गर्नुपर्छ भन्थ्यो, हामी त्यही कुराहरू गर्दै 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 हामी है यति साह्रो थिचिँदै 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 हामी गइरहेका थियौँ। अनि हाम्रो पाप चाहिँ असङ्ख्य थियो होइन। हाम्रो अधर्म चाहिँ किनभने हामीले सत्य ईश्वरलाई हामी हामीदेखि टाढा राखेका थियौँ, सत्य ईश्वर रहित हामी जीवन बिताइरहेका थियौँ, होइन। अनि सृष्टिका कुराहरूले हामीलाई थिच्दै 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 हामी अशक्त भइरहेका थियौँ। यस कारणले गर्दा एउटा स्वतन्त्र व्यक्ति कसरी एउटा बन्धनमा पुग्नु पर्यो, होइन, एउटा दासत्वमा जानु पर्यो। यस कारणले गर्दा आज परमेश्वरले तपाईँ र मलाई त्यो दासत्वबाट, मिश्रको दासत्वबाट, पापको दासत्वबाट तपाईँ र मलाई छुटकारा गरेर ल्याउनु भयो। अनि यस कारण यसैको निम्ति है एउटा दासत्व मुनि भएको मान्छेलाई छुटकारा दिनको निम्ति आज प्रभु यीशु मसीह संसारमा आउनुभयो है। अनि आज हाम्रो प्रभु यीशु मसीह एउटा स्वतन्त्र व्यक्ति हुनुहुन्छ है। कसैले पनि उहाँमाथि दासत्व लदाउन सकेन है। सबै दासत्वमा रहेकाहरूलाई अनि प्रभुले छुटकारा दिएर आज परमेश्वरको घरमा ल्याउनु भयो, होइन। कति ठुलो सौभाग्य हामीले पायौँ, होइन। त यो आज जुन यो स्थान जहाँ तपाईँले मैले आज प्रभुको सेवा गर्न पाइरहेका छौँ, जुन स्थानमा रहेर प्रभुको उपासना गर्न पाएका छौँ, परमेश्वरको वचनलाई सुन्न पाइरहेका छौँ है, यो सौभाग्य प्रभु यीशु मसीहको द्वारा हामीले पाएको हो है। प्रभु यीशु मसीहले हामीलाई यो छुटकारा गरेर यो प्रभुको भवनमा, प्रभुको राज्यमा प्रभुलाई तपाईँलाई मलाई ल्याउनु भएको हो। यसकारण यो सौभाग्य तपाईँले मैले पायौँ है। यसकारण आज के हामी चुप लागेर बस्ने हो र, होइन? आज हामीले अनि यहाँ भजनकर्ताले भन्नुभयो झैँ है, अनि आदमको सन्तानले उहाँको करुणा र कृपाको लागि परमेश्वरको प्रशंसा गरोस् भनिकन भन्दछ है। यसकारण प्रभुले हामीलाई कति ठुलो दया गर्नुभयो है। हामी पापको कारणले गर्दा हाम्रो अन्त चाहिँ डरलाग्दो थियो है, हामी नरकतिर गइरहेका थियौँ है। त्यस समयमा मृत्यु भएको भए तपाईँ र मलाई त्यो नरकबाट बचाउन कसैले पनि सक्नुहुन्थेन। तर प्रभुको दया भयो, अनुग्रह भयो, हामी समय हुँदा नै प्रभुले तपाईँ र मलाई उत्पत्तिभन्दा पहिला चुन्नुभएको कारणले गर्दा समयको पुरा भएमा हामीलाई विभिन्न ठाउँबाट, विभिन्न एउटा जक्रिएको अवस्थाबाट, विभिन्न धर्म कर्म रीतिथिति विधि विधानमा जक्रिएको अवस्थाबाट प्रभुले तानेर निकाल्नु भयो है। त्यस कारणले गर्दा आज हामीले यो परमेश्वरको प्रशंसा गर्नुपर्यो या यस्तो परमेश्वरलाई जुन परमेश्वरले तपाईँ मलाई त्यो दासत्व घरबाट निकालेर ल्याउनु भयो है, स्वतन्त्र तपाईँलाई मलाई बनाउनु भयो है, आज यस्ता प्रभुलाई हामीले आराधना दिनुपर्छ है। तर यो सजिलो थिएन यो प्रभुले तपाईँलाई मलाई यो दासत्व घरबाट निकाल्नको लागि है। प्रभु एउटा कमारो बन्नुभयो, दास जस्तो हुनुभयो है। यस कारण त फिलिपीको किताब 2 अध्यायले भन्छ, उहाँ परमेश्वर भएर पनि कमारो बराबर उहाँ चाहिँ रित्तिनु भयो भनिकन भन्छ होइन। यस कारण कलसी ए माफ गर्नुहोस्, फिलिपी 2 अध्याय दासको रूप धारण गर्नुभयो भनिकन भन्छ है। यहाँ कति पदमा पढिदिनुहोस्, 5 पद।
ख्रीष्ट येशूमा जसले
होइन होइन, हजुर
तर आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो।
हजुर है। यहाँ भन्छ, तर 7 पद, उहाँले आफैलाई रित्याउनु भयो र दासको रूप धारण गरेर उहाँले मानिसहरूको समानतामा हुनुभयो भनिकन भन्छ होइन। एउटा परमेश्वर स्वर्गको वैभवलाई छोडिकन संसारमा आउनुभयो है। परमेश्वरको एकलौती पुत्र बनिकन प्रभु यीशु मसीह संसारमा आउनु, मानिसको रूपमा आइकन आज प्रभु यीशु मसीह यति साह्रो रित्तिनु भयो है। उहाँमा सबै कुरा अनि सबै कुरा रित्याउनु भयो प्रभुले होइन। एउटा दासको रूप भएर, दास भनेको है ठुलो ओहदा नसम्झिनुहोस् है, दास भनेको चाहिँ त नोकर भनेको नि, दास नोकर होइन, पापको नोकर, पापको दास है हामी थियौँ। त प्रभु यीशु मसीहले आफूलाई त्यो दास बनाउनु भयो, दास बनिनु भयो है, रित्तिनु भयो सबै प्रकारले। यति धनी परमेश्वर है, यति धनवान परमेश्वर, बलवान परमेश्वर है, बलमा है मान्छेले कसले प्रभु यीशुलाई पक्रिन सक्थ्यो र होइन। जब प्रभु यीशुलाई पक्रिन आए त प्रभुले भन्नुभयो, तिमीले कसलाई खोज्दछौ है? तब तिनीहरू भन्छ नासरतको यीशुलाई म हुँ भन्दाखेरि त गडामगुडुम पछाडि ढले। किन आज यस्तो सामर्थ्य परमेश्वर है, कसले उहाँलाई हात लगाउन सक्थ्यो र है? प्रभुले कतिपल्ट च्यालेन्ज दिनुभयो कि मलाई कसले पापको दोष लगाउन सक्छ भनिकन भन्नुभयो है। एउटा निर्दोष परमेश्वर, निष्कलङ्क परमेश्वर है, आज कुनै पाप उहाँले जान्नु भएन। त आज यस्तो परमेश्वर तपाईँहरू मेरो निम्ति है एउटा मानिसको स्वरूपमा आइकन उहाँ सम्पूर्ण प्रकारले आफूलाई रित्ताउनु भयो र दासको रूप धारण गरेर तपाईँ र मलाई एउटा धनी बनाउनु भएको छ है।
आज यसकारण आज हामीलाई प्रभुले धनवान बनाउनु भएको छ प्रभु यीशु मसीहमा है। त्यस कारणले आज हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। हे प्रभु, तपाईँले म जस्तो पापीलाई प्रेम गर्नुभयो, तपाईँले मलाई बचाउनु भयो, उद्धार दिनुभयो, मुक्ति दिनुभयो। आज तपाईँमा आभारी भइकन हाम्रो प्रभुलाई धन्यवाद हामी चढाउनुपर्छ है। किनभने यो कुरा हामी बुझ्नुपर्छ। अनि अर्को चौथो कुरा हामी हेर्छौँ, आउनुहोस्। प्रभुले है एउटा जब संसारमा प्रभु आउनुभयो है, हो एउटा पूर्ण मान्छे अपूर्ण छ, अपूर्ण अवस्थामा प्रभुले देख्नुभयो। त प्रभु संसारमा आउनुभयो, त प्रभु यीशु मसीह जब संसारमा आउनुभयो नि त त्यतिखेर प्रभुले है र मरेको व्यक्तिहरू जो चाहिँ जसलाई चाहिँ प्रभुले के गर्नुभयो, जीवन दिनुभएको कुरा हामी पाउँछौँ है प्रभुको वचनमा। लुकाको किताब 7 अध्याय 14 पदलाई पढिदिनुहोस्।
अनि उहाँले आएर अर्थी छुनुभयो र ती बोक्नेहरू टक्क अडिए।
हजुर,
अनि उहाँले भन्नुभयो, हे जवान, म तिमीलाई भन्छु, उठ।
हे जवान, म तिमीलाई भन्छु उठ। अनि पढिदिनुहोस्।
अनि त्यो मरेको मानिस उठेर बस्यो र बोल्न थाल्यो। अनि उहाँले त्यसलाई त्यसकी आमा कहाँ सुम्पिदिनुभयो।
यहाँ कति मिठो कुराहरू बताएको छ होइन। यो व्यक्ति चाहिँ मरेको अवस्थामा, अब मृत्युको पीडाले मान्छेलाई आज पनि छोपिरहेको छ है। मृत्युले जवान पनि भन्दैन है। यहाँ बाइबलमा यस्तो व्यक्तिहरू, यो लुकाको 7 अध्यायमा हामीले एउटा जवान व्यक्तिको विषयमा हामी हेरेर गयौँ है। एउटा विधवाको एउटै मात्र छोरो है, त्यो पनि जवान उमेरमा उसको जीवनमा मृत्यु आएको छ। अनि हामी मर्कुस किताब 5 अध्यायमा हामी हेऱ्यौँ भने 41-42 पदमा हामी हेऱ्यौँ भने त्यहाँ 12 वर्षको सानै ठेटी है, अनि जसमा पनि याइरसको छोरीको विषयमा हामी हेर्छौँ। मृत्यु भन्ने कुरा चाहिँ सबलाई एक समान छ है। अनि मृत्यु बुढोलाई पनि त्यही मृत्यु छ, जवानलाई पनि त्यही मृत्यु छ, अनि सानो केटाकेटीलाई पनि त्यही मृत्यु छ। मृत्यु एक रूपले अनि उसले आफ्नो सशक्त काम आज मान्छे जातिमाथि गरिरहेको छ है। त यसकारण आज प्रभु यीशु मसीह जब यस संसारमा आउनुभयो, यो व्यक्ति चाहिँ मृत्युमा पुगेको व्यक्ति, मरेको व्यक्ति है। त आज यो व्यक्तिलाई प्रभुले के गर्नुभयो, अनि त्यो अर्थी छुनुभयो, अनि अडिए बोक्नेहरू, अनि प्रभुले त्यो जवानलाई भन्नुभयो, ए जवान तिमी उठ भनिकन भन्नुभयो है। अनि यो जवान उठेर है, यसको धेरै पछाडि अरू धेरै कुराहरू पनि छ, तर हामीले त्यो मेन मृत्युको विषयमा हामीले हेर्न चाहेको कुरा हो। त यहाँ यो व्यक्ति चाहिँ उठेर बसेको छ, अनि उठेर अनि ऊ बोल्न थाल्यो भन्छ, बस्यो अनि बोल्न थाल्यो र उसलाई उसको आमाको हातमा दिनुभयो भनिकन यहाँ यो कुरा चाहिँ बताउँदछ प्रभुको वचनले। त्यसकारण त्यो आज यो मृत्यु चाहिँ है यस्तो डरलाग्दो मृत्यु है। त यसकारण अब मृत्युमा भएको मान्छेलाई कसरी प्रभुले जीवन दिनुभयो है, कसरी प्रभुले बौराएर उठाउनु भयो है। वास्तविक आज तपाईँ र म पनि एक समयमा जिउँदो लास हामी हिँडिरहेको थियौँ संसारमा है। यो भन्न खोजेको कुरा चाहिँ यो है, जिउँदो आज मान्छे आज जति प्रभु यीशु बिनाको मान्छे संसारमा जिरहेको छ, त्यो चाहिँ एउटा जिउँदो लास है, जसको जीवनमा ईश्वर छैन है, परमेश्वर रहित जीवन छ होइन। ऊ मृत आत्मामा ऊ जिरहेको छ है। त्यस कारण उसले असल भन्ने कुरा जान्दै जान्दैन है। त्यस कारणले गर्दा आज यो सत्य परमेश्वरको उपासना गर्नुपर्छ भन्ने कुरा थाहै छैन होइन। त्यस कारण यहाँ एफिसीको किताबमा भन्छ नि होइन, त्यो ईश्वर रहित जीवन आज मान्छेको जीवन जिरहेको छ होइन। त्यस कारणले गर्दा आज हरेक मान्छे जाति चाहिँ आज यो ईश्वर रहित जीवन हामी देख्छौँ। यस कारण मान्छे एउटा मृत शरीर लिएर आज जिरहेको छ है, खाइरहेको छ, पिइरहेको छ, घुमिरहेको छ, मोज मजा गरिरहेको छ है, आफ्नो इच्छा अनुसार मान्छेले हरेक कुराहरू गरिरहेको छ, तर उसको जीवन, उसमा जीवन चाहिँ छैन है।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।